आदरणीय व्यक्तित्व मन्जु खड्काज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि सविनय अनुरोध गर्न चाहन्छु।
कहाँ अरे चितवन, कहाँ अरे घर उहाँको? ए।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
दाईको चाहिँ
आजको यस कार्यक्रमका अध्यक्ष चितवन समाजका अध्यक्षज्यू, सँगसँगै हाम्रो एनआरएनए अस्ट्रेलिया
अब कार्यक्रम सकियो है। छिटो छिटो गरेर अहिले हिँड्ने हो, फेरि आफू पछि परिएला।
लगायत सम्पूर्ण संस्थाका प्रतिनिधिहरू, हाम्रो चाहिँ हाम्रो यहाँ सामुदायिक गतिविधिहरू, हाम्रा समाजमा हाम्रो समुदायलाई चाहिने कुराको आवश्यकता र सँगसँगै हाम्रो यो परिवेश कस्तो छ त्यो सम्बन्धी मैले सरकारलाई जानकारी गराउँदै आउने काम गरेको हुन्छु र सँगसँगै हाम्रा सङ्घ संस्थाहरूलाई के कस्ता कार्यक्रमहरूले के कस्ता सहयोगहरू गर्दाखेरि उहाँहरूले कार्यक्रम अझै परिष्कृत रूपमा गर्न सक्नुहुन्छ त्यो विषयमा चाहिँ मेरो रोल रहन्छ। र आज यहाँ इन्भाइट गरेर यो जमातसँग मलाई यो अन्तर्क्रिया गर्ने मौका दिनुभएकोमा चितवन समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र लामो समय लिन चाहन्न म। हामीले यहाँ दसैँ मनाउँदै गर्दाखेरि नेपालमा अहिले धेरैजना परिवारले एउटा दुःखद समयको अनुभूति गरिरहनु भएको छ र हामी प्रवासमा रहे पनि नेपाली, जहाँ गए पनि नेपाली भएकोले नेपाल दुख्दाखेरि हामी जहिले पनि एकजुट भएर नेपालको लागि सहयोग जुटाउने काम गरिरहेका हुन्छौँ र अहिले पनि एनआरएनए अस्ट्रेलिया लगायत धेरै सङ्घ संस्थाहरूले यो कार्यक्रममा पहल कदमी गरिरहनु भएको छ र हामी सबैले आफ्नो ठाउँबाट त्यसको लागि पनि मनाउन सँगसँगै हाम्रा बालबालिकालाई हाम्रो चाडपर्व सम्बन्धी जानकारी दिनको लागि धेरै महत्त्व भयो आजको कार्यक्रमको।
मन्जु खाँड, मन्जु खड्का, मन्जु खड्का, मन्जु खड्का।
त्यसैले चितवन समाजलाई फेरि पनि धन्यवाद र सबैलाई दसैँ तिहार र सँगसँगै आउने।
होइन, उता भित्र जाडो छ, यता रहन्छ।